बालेन शाह नेतृत्वको नयाँ सरकारले आफ्नो पहिलो निर्णयमै नागरिकलाई सरकारी सेवा घरमै उपलब्ध गराउने महत्वाकांक्षी योजना अघि सारेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले शासकीय सुधारका लागि सार्वजनिक गरेको 100 कार्यसूची अन्तर्गत अब पासपोर्ट, नागरिकता प्रतिलिपि, सवारी चालक अनुमति पत्र लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्था लागू गर्ने निर्णय भएको हो। सरकारले यसका लागि हुलाक सेवालाई आधुनिकीकरण गर्दै गभर्नमेन्ट कुरियर सर्भिसको रूपमा विकास गर्ने जनाएको छ। उक्त प्रणाली 100 दिनभित्र कार्यान्वयनमा ल्याइने लक्ष्य राखिएको छ। यससँगै नागरिकले सेवा लिन सरकारी कार्यालय धाउनुपर्ने बाध्यता हटाउने गरी अधिकांश सेवा पूर्ण रूपमा डिजिटल बनाउने योजना पनि अघि सारिएको छ। राहदानी, नागरिकता, ड्राइभिङ लाइसेन्स लगायतका सेवाहरूलाई छिटो, सहज र बिचौलिया मुक्त बनाउँदै प्रेडिक्टेबल टाइममा उपलब्ध गराइने सरकारको लक्ष्य छ। सरकारले सेवा प्रक्रियालाई फेसलेस र टाइम बाउन्ड बनाउने नीति लिँदै नागरिकले अनलाइनबाट आवेदन दिन, आवश्यक परे समय बुक गर्न र कागजात मोबाइल वा इमेलबाटै डाउनलोड गर्न सक्ने व्यवस्था पनि मिलाउने भएको छ। त्यसैगरी नागरिकको विवरण एकपटक मात्र बुझाएपछि सबै सरकारी निकायले त्यही डेटा प्रयोग गर्ने वान टाइम डेटा सबमिसन प्रणाली लागू गरिनेछ। यसले सेवा प्रक्रियामा हुने झन्झट, दोहोरोपन र समय खर्च उल्लेख्य रूपमा घटाउने विश्वास सरकारले लिएको छ। नयाँ सरकारको यो निर्णयले सार्वजनिक सेवा प्रवाहलाई डिजिटल, पारदर्शी र नागरिक मैत्री बनाउने दिशामा महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ।